ल त गाइस, मेरो चाहिँ सुली सोराइ हुँदैछ है। अन्त आज टिकाको दिन, आज दशमी भनौँ न, आज चाहिँ टिका हो है। र हजुरहरू सबैजना आफ्नो आफ्नो घरतिर पुगिसक्नु भएको छ होला है। अब हिजो बेलुका दिन त एकदम रमाइलो हुन्छ नि त गाउँघरमा त, किनभने टाढो टाढो बसेको हुन्छ आफ्नो छोराछोरीहरू है। अन्त सबैजना घर परिवार एकसाथ भएर चाहिँ हिजो बेलुका दिन चाहिँ एकदम रमाइलो घरमा है, सबै फ्यामिली गेट टुगेदर एकदम रमाइलो भइरहेको हुन्छ है। अन्त अब हाम्रो चाहिँ दसैँ छैन नि त यसपालि। त्यही हो गाइस, म चाहिँ अब सुली सोर्दैछु, किनभने अब एक दुई दिन दसैँको हुलमुल यताउता है, अब नमनाए पनि अब यसो अब सबैजना मनाइरहेको ठाउँमा चाहिँ कहाँ अब चाहिँ काम गरिबस्नु होइन, एक दिन त अब मन रेस्ट गर्नु पऱ्यो भनेर चाहिँ अन्त यसो सुली चाहिँ आज सोरिराखेको नि त आज टिकाको दिन है। अब यसलाई बोकिराख्यो भने चाहिँ अब अलिक 2-3 दिन भयो भने यसो सुक्दै गर्छ भनेर है। र जति पनि मेरो बाहिरतिर बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू है, उहाँहरूलाई एकदमै आजको दसैँको टिकाको धेरै धेरै शुभकामना है। कति आइपुग्नु भएन होला घरमा होइन, र हजुरहरू उतै बसेर पनि मनाउनुहुन्छ होला है। र सबैलाई आज एकदम एकदम दसैँ टिकाको शुभकामना भन्न चाहन्छु है। र दसैँ राम्रोसँगले मनाउनुहोस् होला भन्न चाहन्छु। ल गाइस, मेरो चाहिँ यस्तै छ है सुली सोराइ। ल त सबैलाई बाई, दसैँ राम्रोसँगले मनाउनुहोस् होला गाइस।